सानो दुलो चाहिँ स्वाट छिर्यो सिनेमाको पनि लु जा।
यो चाहिँ मेरो साथी हो क्या, छ्यापारो देख्ने नहुने, छ्यापारो चाहिँ मारेर सिधैसक्यो हो।
लु म चाहिँ नागढुङ्गा सुरुङ मार्ग जाँदैछु, यहाँको के रहेछ अवस्था।
गाडी पारेको छ, हत्तरको धुवा फालेको ल। यस्तो गाडी चाहिँ
यो सुरुङमा छिर्ने, सुरुङ भने चाहिँ अलिक पढाइ छ है। यहाँ देखाएँ होइन, ऊ यो रातो हो बन्दै रहेछ। यो दुलोको माथितिर कस्तो दामी डिजाइन बन्दै रहेछ कि यो सोरुमको। अब बनिसक्ने चाहिँ कहिले हो थाहा छैन।
हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज म यो थानकोटको नजिकै यो सोरुम बनाउने ठाउँमा म आइसकेको छु। यो ठाउँ चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ यता हो। यतातिर काम परेको म आएको छु भने यतातिर चाहिँ यो सोरुमको लागि चाहिँ एकदमै धमाधम यहाँ बाटो बनिरहेको छ। फाइदाको छ है भाइ। त आजको भिडियो चाहिँ यो ठाउँमा आएको हुनाले यतातिरको चाहिँ यहाँलाई यसो घुमिफिरी देखाउँदैछु। यहाँ बाटो चिटिक्कको चक्कको माथिबाट बनिसकेको अवस्था यहाँलाई यहाँ देख्नुहुन्छ होइन। मैले यहाँ बिस्तारै स्लो मोसनमा यो बाटो चाहिँ सोरुमतिर जाने, सोरुम कि सुरुम हो होइन, यो सोरुमतिर जाने बाटो हो यो। यहाँबाट तलबाट चाहिँ थानकोट हुँदै उता जाने ठाउँ हो। यहाँलाई मैले देखाइरहेको छु। आजको भिडियो चाहिँ कस्तो हुन्छ यहाँहरूले हेर्नुहोला अनि यहाँहरूले भन्नुहोला कमेन्टमा। राम्रो लाग्यो भने राम्रो भन्नुहोला, नराम्रो लाग्यो भने नराम्रै भन्नुहोला होइन। सिधा कुरा यो माथिबाट चाहिँ माथितिर जाने यहाँलाई यहाँनिर यस्तो दामी गजब तरिकाले बनाएको रहेछ है त। लो आम्मा फाइदाको बनाएको रहेछ। बाटो चाहिँ यहाँ अलिकति घुमाएछन्। लु हेर्नुहोस् त कस्तो दामी है। यो माथिबाट ट्याक्क बनाएको रहेछन्। यहाँनिर चाहिँ बाटो अलिकति गतिलो रहेन रहेछ। अब यहाँदेखि उता चाहिँ जाने दिँदैन पक्कै पनि होइन। थोरै खिचिक्क मात्रै यहाँलाई मैले देखाएँ। लु हेर्नुहोस् है यस्तो छ यहाँको बाटो। अब यहाँ माथितिर जाने बाटो पनि बन्दै रहेछ। यतातिर भने चाहिँ अलिकति पछि पछि धुलो धुवाँ उड्ने खालको छ। ल यो त कहाँको धुलोबाट छिरेर आयो यार। ल धुलो जब त यहाँ त कति हो कति होइन। कहाँ नौबिसे जाने भने हो, नौबिसे जाने भनेको कहाँनिर छ सोरुम? त्यो अस्ति हामी ऊ गएको ठाउँ होइन त, पहिलो गएको ठाउँ।
होइन, त्यो तल धेरै माथिबाट निस्किने, त्यो त तलबाट त माथि आउने निस्किने पलमा जाने क्या,
निस्किने पल त उता हो नि, तल नौबिसे हो नि।
होइन? त्यो त निस्किने यताबाट निस्किने, उताबाट निस्किने त यहाँ माथि हो नि त।
ए हो र, यता होइन र।
आज चाहिँ नागढुङ्गा सुरुङ मार्ग जाँदैछु। यहाँको अवस्था हल्लीचल्ली के रहेछ त्यो चाहिँ सबै कुरा चाहिँ म देखाउने छु है, हेर्दै गर्नु।
त्यो हेर्नुहोस् है, थानकोटतिरको बाटो भने चाहिँ एकदमै धुलो छ है। अनि फेरि त्यत्रो गाडी पारेको छ, हत्तरको धुवाँ फालेको ल। यस्तो गाडी चाहिँ अब के भन्नु छ, धोका दिनेलाई खै के भन्नु। लु हेर्नुहोस् त, आज चाहिँ आकाश पनि कालो कालो छ होइन। अब यहाँलाई मैले आजको भिडियो चाहिँ कैदकै बनाउँदैछु भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ होइन। तर होइन, म जस्तो सिलिङ हिँडेको देखाउँछु, आज पनि त्यस्तै हिँडेकै देखाउँदैछु है। लु हेर्नुहोस् है, जिन्दगी भनेको यस्तो हो होइन।
दुलोमा जाने
लु लु है, हेर्नुहोस् है, अब चाहिँ दुलोतिर हामी जाँदैछौँ, दुलो हेर्नलाई। सोरुमको दुलो मलाई चाहिँ थाहा छैन, यतातिर छ अरे। अब कस्तो रहेछ भन्ने कुरा मलाई पनि कौतूहल लाग्यो क्या। त्यो कौतूहल मेटाउनको लागि ए यतैबाट हो कि क्या हो? त्यो हेर्नुहोस् त, बाटो भनेको चाहिँ यतैको पुरा फाटेको छ क्या। सिधाउनुको कुन कसले हो, बाटो चाहिँ निकै मजाले फाटेको छ। यतैको बाटो सिधाउने कुरो चाहिँ देख्न सकिँदैन, भन्न सकिँदैन होइन। यतैको बाटोहरू चाहिँ यस्तो हुन्। लु है, थानकोट बाटो चाहिँ छिर्यो है। यो सानो कहिले कता छिर्ने, कहिले कता छिर्ने, कहिले कता कहिले कता होइन। यताको बाटो भनेको चाहिँ यस्तो रहेछ है त। लु यहाँको निम्ति चाहिँ यो थानकोटतिर नआउनु, यो दुलादुलीतिर नछिर्नु होइन, यहाँका निम्ति भनेर भन्नु त मिल्दैन। यहाँ चाहिँ हेर्नुहोस्, पुगेपछि म देखाउँछु। आज गएको थिएँ त्यहाँ कर कार्यालयमा दिनभरि लाग्यो। आमामामामा, बाँकी कर दिनु पनि उयो क्लब जा, उयो कोठा जा, ऊ यहाँ नम्बरमा जा, यहाँ चाहिँ पठाएको पठाएको त्यो लाइन बस्नु नपरे त हुन्थ्यो नि। सिंहमाटो त्यहाँ लाइन बस्दा बस्दा रातै पऱ्यो हौ आज त यहीँ। त्यही मौकामा यता सोरुङ पनि यहाँलाई, सुरुङ पनि यहाँलाई देखाइदिउँ भनेको सुरुङको दुलो। लु हेर्नुहोस् है, अघि उता देखाएको थिएँ नि मैले, त्यो उता देखाएको बाटो छिर्नु पाइँदैन है, सुरुङ जाने दुलो भनेको थिएँ नि। त्यो सुरुङ जाने बाटो चाहिँ यहाँ मजाले बनाउँदै रहेछन्। अब यहाँबाट अलिक मजाले देखाउनु पऱ्यो। खोइ त अनि बाटै छैन त्यो
उता जान मिल्दैन, उताबाट यताबाट भित्रै जान मिल्छ।
यहाँभित्र दुलो छिरै जाने हो, बाटो यताबाट पनि बनाएको रहेछ। लु सुरुङ जाने दुलो त यहाँ पहिलाको बनाउँदै रहेछन्।
मान्छे हिँडेर भिडियो गर्दा हुन्छ त्यहाँ। ल सुरुङ जाने रोड चाहिँ यस्तो छ। अब उता जान पाइँदैन, अहिले उद्घाटन गरेका छैन हाम्रो दादाहरूले।
लु हेर्नुहोस् त, सुरुङको उताबाट छिर्ने रहेछ होइन।
अब यताबाट चाहिँ हामी छिर्यौँ है।
अब यहाँबाट अर्को सानो दुलो चाहिँ स्वाट छिरियो, सिंहमाटो पनि लु जा त छिरियो गाँठे।
दाहिने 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 दाहिने, यता हिँडेर जान पाइन्छ, त्यतिकै हिँड्न, त्यति गाडी जान पाइँदैन, हिँडेर जान पाइन्छ।
अब कता हो? अब यता जान पाइँदैन, यहाँ छोरा राखेर जाउँ त,
उयो त राखौँ, उयो त राखौँ, उयो राखौँ, दिन्छ दिन्छ।
राख्नु दिन्छ।
त्यही हो, त्यसैलाई मसँग म भन्नु यसो हेर्नु पो आउँछ। चर्च उतै हो, चर्चमा।
लु हेर्नुहोस् है, म चाहिँ यो सोरुङको दुलोको नजिक आइपुगिसकेको छु। यहाँलाई अब यो सोरुङको दुलो चाहिँ देखाउनै पर्यो। यहाँबाट चाहिँ प्रवेश निषेध भनेर लेखेको छ, यहाँबाट चाहिँ उता जान पाइँदैन, सडक निर्माण कार्य भइरहेको छ भन्ने ठाउँमा आइसकेको छु। यहाँ चाहिँ कस्तो रहेछ के रहेछ भनेर हेर्न मलाई चाहिँ निकै रहर लागेको थियो। आउँदाखेरि अब यहाँलाई पनि यसो देखाइदिउँ भनेर नि है। तपाईँलाई थाहा छ नि म जहाँ जान्छु, जुन ठाउँमा जान्छु होइन, त्यो ठाउँकोहरू चाहिँ यहाँहरूलाई मैले देखाउने नै गरेको छु। त्यही भएर म पनि आज यो ठाउँमा आइपुगेँ। अब यहाँको कुराहरू पनि चिटिक्क परेको छ कि होइन, के कस्तो छ त्यो चाहिँ यहाँहरूलाई म देखाउने छु। इन्जोय गर्नु होला यो भिडियोमा। लु हेर्नुहोस् त, बाटो भने चाहिँ निकै मजाको चिटिक्क परेको छ। यहाँबाट माथिल्लो बाटो हो, त्यहाँ माथिल्लो बाटो चाहिँ डाइरेक्ट बाटो होला। ऊ यो सुरुङमा छिर्ने, सुरुङ भने चाहिँ अलिक पढाइ छ है। यहाँ देखाएँ होइन, ऊ यो रातो हो, त्यहाँनिर म पुग्छु। पुगेपछि म यहाँलाई देखाउने नै छु। निकै काइदाको ठाउँ रहेछ है। अब म पनि पहिलोचोटि यो ठाउँमा चाहिँ आएको हो। अब यहाँ खास यसै खिच्नको लागि आएको जस्तो पनि भयो। अब त्यहाँनिर गोर्जु धारा खास चाहिँ आएको हो। अब त्यहाँ कर तिर्नलाई त्यहाँ निकै टाइम लाग्यो। अब यता आउँदाखेरि मौकाको बेला यसो हेरौँ न भनेर म चाहिँ यो ठाउँमा आइपुगेको छु। र मौकाको बेला हेर्दाखेरि यसो भिडियो बनाइदिउँ न त भनेर है त। यहाँ पनि हेर्नु होला है, रोड चाहिँ एकदमै दामी छ, काइदा छ। अनि यतापट्टि साइडमा हेर्नु, साइडमा पनि एकदमै काइदाको छ। अनि यता वरिपरि चाहिँ यस्तो छ है। अब सुरुङको छेउ वरिपरि कस्तो रहेछ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले देखाउँछु होइन। यस्तो छ। लु हेर्नुहोस् त, यो मासतिर थानकोट हो। ए, यो पनि थानकोटै बोल्छ होला के अरे होइन। यहाँ चाहिँ सामग्री होला यो बनाउने। आमाम, अहिले त लगभग 4:30 बजेको छ। आकाश पनि कालो कालो, यतातिर पनि होइन चिटिक्क पऱ्यो, क्या दामी देखिँदो रहेछ है। लु ल, यो चाहिँ नागढुङ्गाको के भन्छ सुरुङ मार्गमा आइसक्यौँ है त। ऊ यहाँभित्र छ। यो साथीले चाहिँ हेर्न पाइन्छ भनिसकेपछि हामी छिर्यौँ है। ल, यो साथी चाहिँ निकै गजबको रहेछ हौ। कति भयो तपाईँले काम गरेर यसो भन्नु न? 10 वर्षदेखि। ल म ऊ यहाँ पुगेपछि फेरि देखाउँछु है त। ल हेर्नुहोस् है, सुरुङ हेर्न आएको, सुरुङ हेर्न त्यहाँनिर अनुमति छैन रहेछ, अहिले खोलिसकेको छैन रहेछ। अब त्यहाँबाट चाहिँ हामी फर्किँदैछौँ है त।
यहाँबाट बाटो छ कि, यहाँबाट बाटो छ नि त।
लु यहाँबाट चाहिँ हामी तलतिर जान्छौँ। यता निकै गजबको छ, दामी छ होइन। हाम्रो छेपारो मार्ने साथीसँग आएका छौँ। साथीले छेपारो चाहिँ खतरा गरी मार्छ, छेपारो देख्नै हुँदैन।
मान्छेले एकदमै गाली गरे, हामीलाई हेर्न दिएन।
ल है, ल हेर्नुहोस् है, यो यताबाट आउने बाटो हो होइन।
यहाँ सुरुङ मार्ग हेर्न आएको, खासै सुरुङ मार्ग हेर्न आउँदाखेरि यहाँ थिएन।
यताबाट कस्तो गजबको छ ठाउँ। अनि यता चाहिँ होइन सुरुङतिर छिर्ने हो, यताबाट चाहिँ छिर्न नपाइने रहेछ, अहिले अनुमति रहेन रहेछ भनिसकेको कारणले गर्दा। ल है, अब चाहिँ म माथिको यो पुलबाट कस्तो रहेछ दुलो भनेर म यहाँलाई देखाउँछु है। धेरै धारण गर्दै गर्नु होला है भिडियो हेर्नको लागि। आमाम, यताबाट त सिन त होइन यताबाट सिन त निकै गजबको, आकाश कालो कालो, अलिक तल मुनि मुनि निलो निलो, आमा स्वाटक्क पो देखिन्छ हौ। हेर्नु त।
वाउ, कत्रो देखिन।
ल हेर्नु त साथीहरू, हामी दुईजना चाहिँ यसरी।
दिक्क लाग्यो।
यो चाहिँ मेरो साथी हो क्या, छ्यापारो देख्ने नहुने, छ्यापारो चाहिँ मारेर सिधै सकेको हो।
रौँ फेरेको फेरेको गर्छु छेपाराले। छेपारा र नेता देखेपछि मलाई यहाँ एकदम एलर्जी भएर आउँछ।
है।
आज फेरि कानुन त्यस्तै छ, के गर्नु?
ल।
त्यसको कानुन।
लु अहिले चाहिँ म माथि आइसकेँ। ऊ यहाँबाट अघि त्यो सेक्युरिटीले फर्काएको हो। अनि यहाँभित्र चाहिँ यस्तो रहेछ होइन। यहाँ चाहिँ मैले यसो घुमाई घुमाई बिस्तारै देखाइरहेको छु यताको भनेदेखि म अहिले चाहिँ पुलमाथि आइसकेको छु है त। पुलमाथिबाट चाहिँ यहाँलाई मैले देखाउँदैछु।
मैले चाहिँ यहाँलाई नागढुङ्गा सुरुङ मार्गको काम के कसो भइरहेकोदेखि लिएर यहाँभित्र कस्तो रहेछ भन्ने कुरा चाहिँ मलाई पनि हेर्ने कौतूहल लागेर मैले यहाँलाई पनि देखाउँदैछु। मैले पनि हेर्दैछु के कसो रहेछ भनेर। यहाँ काम चाहिँ धमाधम भइरहेको अवस्था रहेछ है त।
ल है, अब यो यतापट्टिको देखाइसक्यो भने अब यतापट्टिको पुलबाट देखाउँदैछु है, म देखाउने छु। अब यताको दुलो पनि त देखाउनु पऱ्यो। अहिले आएको चाहिँ यो बाटो भएर म आएको छु है त। ल हेर्नुहोस् त यहाँको सोरुम। यो चाहिँ यहाँ चाहिँ दुईवटा दुलो छ अरे, यो चाहिँ एउटा दुलो होइन।
उतापट्टि त्यो रातो घरदेखि उतापट्टि छ एउटा।
यो दुलो चाहिँ बनिसकेको दुलो, अब अर्को बन्नेवाला दुलो।
यो चाहिँ आउने उताबाट।
यो चाहिँ उताबाट आउने हो, यो उताबाट आउने रे है।
हो।
अनि यताबाट जाने चाहिँ
यताबाट जाने यो घर उतापट्टि।
घरको उतापट्टि छ अरे, अलिक परतिर गएर म देखाउँछु है त। ल है, यतातिर गजबको छैन त, निकै गजबको छ नि हौ होइन। चाहियो भने त के पो हुँदैन, सबै हुन्छ नि, तर के गर्नु भनेर साध्य छैन। ल हेर्नुहोस् है, यो यतापट्टिको दुलो, यतापट्टिबाट चाहिँ जाने होइन। यहाँ चाहिँ मजाले काम हुँदो रहेछ, बन्दो रहेछ। यो दुलोको माथितिर कस्तो दामी डिजाइन बन्दो रहेछ कि यो सोरुमको। अब बनिसक्ने चाहिँ कहिले हो थाहा छैन, तर जस काम चाहिँ एकदमै धमाधम होइन, दामी गरी हुँदो रहेछ है। ठाउँ चाहिँ यस्तो कैदको रहेछ है। लु हेर्नुहोस् त, यो वरिपरि होइन कस्तो मजाले बनाएको छ।
कति गेम खेल्यो होला। गेम खेलेको पुरा गेम खेलेर त देखिँदो रहेछ क्या।
ल हेर्नुहोस् त, यो उतापट्टिबाट अघि देखाएँ, यतापट्टिको यस्तो दामी छ क्या, चाहिँ कैदको छैन त। अनि यतापट्टि चाहिँ यहाँबाट माथितिर स्वाट्ट छिर्ने बाटो,